विश्व वातावरण दिवसका सभापतिज्यू, यस कार्यक्रमका उपस्थित हुनुभएका नगर प्रमुख र वडा अध्यक्षज्यू लगायत हाम्रा सम्पूर्ण जनप्रतिनिधि साथीहरू लगायत स्कुलका शिक्षक शिक्षिका र यस कार्यक्रमका सञ्चालक भाइ, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनी, सञ्चालक समिति सबैमा मेरो नमस्कार। यहाँहरूलाई थाहा छ, आज यो विश्व वातावरण दिवस, यहाँको नारा पनि छ माटो बचाऊ भन्ने नाराका बिचमा यहाँहरू बिचमा हामी अहिले यस कार्यक्रममा सहभागी पनि भएको छौँ। र यो सहभागी भइरहँदाखेरि हामीले यो वातावरण जोगाउनका लागि धेरै कामहरू पनि गर्नुपर्छ, धेरै हामी लाग्नुपर्छ। यहाँहरूलाई थाहा छ, हाम्रो देश नेपाल अहिले सबै यहाँ अघि ड्रामा गर्ने विषयमा नै देखिया छ, तर यो वातावरणलाई सबैले नाश गर्नका लागि कसैले प्लटिङ गरेका छन्, कसैले उद्योग कल कारखानाहरू खोल्नका लागि वातावरणहरूलाई असर पारेका छन्। त्यसै गरी जुन अहिले यहाँ भनिराख्नु भएको थियो उद्घोषक मित्रले, कार्यक्रम अलिकति ढिला भएकै हो, तर यो म आफू त्यस्तो ढिला हुने मान्छे चाहिँ होइन। यहाँहरूलाई योभन्दा पहिला थाहा छ, कार्यक्रममा समयमा आउने मान्छे भने करिब करिब अहिले म मेयर भएको छु, योभन्दा पहिला म समाजसेवी थिएँ। मिठाराम अधिकारी समयमा आउँछ भन्ने यो सबैलाई जानकारी छ। तर एउटा कुरो के हुन्छ भन्दाखेरि म यहाँ आइपुग्दाखेरि मैले यो सातवटा कार्यक्रम, यो सातवटा कार्यक्रम सकाएर सातवटामा आउँदाखेरि कति टाइम कति समयलाई दिएछ भन्ने विषयमा यहाँहरूले त्यसलाई मनन गर्नुहुनेछ भन्ने विषयमा मैले यहाँहरूलाई कुरा राखेँ। तर यो हाम्रो नेपाल हो, तर हामीले यहाँ यो वातावरण दिवस जुन आज यहाँ भइरहेको छ, आज हामीले धेरै ठाउँमा हाम्रा बुढानीलकण्ठ वडाहरूमा पनि हामीहरूले वृक्षारोपण गरेका छौँ। त्यसै गरी यहाँ पनि अहिले हामीले जेसुकै भए तापनि यो गमलामा एउटा फुल रोपेर भए पनि वातावरण जोगाउने काममा हामी लागेका छौँ। यो काम सधैँभरिका लागि लाग्नुपर्छ र हामीले गर्नुपर्छ भनेर मैले यहाँहरूलाई भने। अर्को एउटा कुरो के छ भनेर भन्दाखेरि जुन अहिले हामीहरू यति कति समस्यामा छौँ भनेर भन्दाखेरि हामीहरूले नक्सा पास गर्दाखेरि प्रत्येकको घरमा दुईटा बिरुवा रोप्नुपर्छ भन्दा भन्दै पनि त्यो हाम्रा नागरिकहरूले त्यसलाई कसैले त्यसलाई वास्ता गर्नु भएको छैन। तर यो केही दिन पछाडि यस्ता कुराहरूको यो देशमा ठुलो समस्याहरू आउन सक्छ, त्यो बेलामा हामीलाई चेत फिर्न सक्छ। त्यसैले गर्दाखेरि म यहाँहरूसँग के आग्रह गर्न चाहेँ भनेर भन्दाखेरि यो जुन बिरुवाहरू रोप्नुपर्छ र बिरुवाहरू रोपिसके बिरुवा बचाउने जिम्मा हाम्रो हो, बिरुवा बचाइसके बिरुवाले बचाउने हामीलाई गर्छ भनेर यहाँहरूले त्यो कुरा एकदम मनन गर्नुपर्छ। अर्को कुरा के हुन्छ भनेर भन्दाखेरि हामी बिचमा यो अक्सिजन लिनका लागि पनि हामीले हरियाली बनाउनुपर्छ। अहिले तपाईँले देख्नु भएको छ, अहिले यो बेनल्याण्ड स्कुलमा यति राम्रो हरियाली छ, अझ यो थप्नुपर्छ भनेर मैले यहाँहरूलाई भने र आग्रह पनि गरेँ। अहिले त्यसैले गर्दाखेरि म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भनेर भन्दाखेरि अहिले हाम्रो यो धोबी खोला करिडोरमा तपाईँहरूलाई थाहा छ हामीले केही बिरुवाहरू रोपेका छौँ, तर यहाँका नागरिक म के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि त्यो बिरुवा मेरो हो, यो बिरुवा नगरपालिकाले रोपेको हो, यसलाई संरक्षण दिनु पर्दैन भनेर यहाँले सोच्नु हुँदैन। त्यो बिरुवा नगरपालिकाले रोपेको भए तापनि यो मेरो घर अगाडि छ, यो बिरुवालाई मैले संरक्षण गर्नुपर्छ भनेर यहाँहरूले माया गर्नुभयो भने यसले करिब करिब 8-9 महिनामा तपाईँहरूलाई यसले राम्रो वातावरण दिनका लागि सहयोग गर्छ। अर्को कुरा के छ भनेर भन्दाखेरि हामी फेरि यो वातावरण जोगाउनका लागि हामीले आजका जुन यो विश्व वातावरण दिवसको दिन रोपेको बिरुवाहरू त्यो रोपेर ठ्याक्कै त्यसलाई छोड्ने पक्षमा छैनौँ। हामीले आज रोपेका बिरुवालाई 3-3 महिनामा गोडमेल गर्नेछौँ र वातावरणको लागि स्वच्छ बनाउनका लागि हामी बुढानीलकण्ठवासीहरू सबै लाग्नुहुनेछ। हामी जनप्रतिनिधिहरू त त्यसमा नलाग्ने स्वाभाविकै भएन, हामी पनि लाग्छौँ, यहाँहरू पनि लाग्नुहुनेछ। यो वातावरण दिवस जुन मनाइरहँदाखेरि हामीहरू बिचमा यो वातावरण दिवस अर्को वर्ष मैले यति एउटा हरियाली रुखहरू जोगाएको छु भनेर यहाँले भनिदिनु भयो र हामी त्यसमा लाग्यौँ भने त्यो बिरुवाले हामीलाई पनि मद्दत गर्छ, हामी बिरुवालाई मद्दत गर्नुपर्छ भन्ने कुराहरू राख्दै यहाँहरू बिदा हुन्छु। धन्यवाद, नमस्कार।